नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। यति बेला प्रधानमन्त्रीज्यूले एउटा बडो चाखलाग्दो कुरो गर्नुभएको छ, म नमर्दासम्म उथलपुथल भइरहन्छ। यो शब्द देशका लागि हो, जनताका लागि हो, कुर्सीका लागि हो अथवा स्थिरताका लागि हो अथवा अस्थिरताको लागि हो। यो सबैले स्वविवेकले यति बेला यसलाई मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ। तथापि देशमा यति बेला राजनीतिक समीकरण परिवर्तन भएको छ। देशले फेरि अर्को किसिमको सरकार प्राप्त गर्नेछ, तर नेतृत्व भने प्रधानमन्त्री प्रचण्डले नै लिने अहिलेसम्मको समीकरणलाई हेर्दाखेरि बुझ्न सकिन्छ। राजनीतिमा स्थायी शत्रु कोही हुँदैनन्, मित्र पनि कोही हुँदैनन् भन्ने कुरा पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि हामी राम्रोसँग बुझ्न सक्छौँ। र यस्तो किसिमको राजनीति कसका लागि र किन भन्ने विषयमा निकै चर्चा परिचर्चा भइरहेको छ। हामी पनि यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। हामीसँग प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हुनुहुन्छ। उहाँ राजनीतिक रूपमा विश्लेषण गर्दै आउनुभएको छ भने इतिहासविद पनि रहनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
केही दिन अगाडि यहाँले यो गठबन्धन भत्किँदैन भन्नुभएको थियो। गठबन्धनको चर्चा जुन नयाँ सुरुवातको बिहानैदेखि हामीले सुन्दाखेरि हामीले तपाईँलाई सम्झिरहेका थियौँ। भत्कियो त गठबन्धन?
अब म के अनुमान गर्दै थिएँ भन्दाखेरि त्यस्तो धेरै ठुल्ठुला इस्युहरू त्यस्तो आइसकेको होइन, गठबन्धन भत्किनुपर्ने अवस्था होइन। अहिले पनि म भन्छु गठबन्धन भत्किनुपर्ने त्यहाँ कुनै पनि कारण म देख्दिनँ। कारण यदि केही छ भने कुनै व्यक्तिको महत्वाकांक्षा। अहिले पनि तपाईँले भर्खरै भन्नुभयो म रौन्जेलसम्म उथलपुथल भइरहन्छ मानबाँडी एउटा। अर्को कुरा तपाईँलाई चाहिँ मलाई उपयोग गर्ने कसैले प्रयास गर्यो भने म लात्ताले हानेर त्यसलाई लडाइदिन्छु भन्ने यो देशका प्रधानमन्त्रीले दिने अभिव्यक्ति तपाईँको टेलिभिजनमा म सुनिरहेको छु।
अब यो विश्लेषण गर्दाखेरि के राजनीतिको वस्तुस्थिति, पछिल्लो अवस्था, इतिहासले के देखाइरहेको छ, यो सम्पूर्ण रूपमा हेरेर चाहिँ तपाईँहरूले विश्लेषण गर्नुपर्ने होइन?
हजुर, अब होइन, यसो
यो विश्लेषकहरूलाई नै अप्ठ्यारोमा पार्ने जस्तो परिस्थिति देखियो के नेपाली राजनीतिमा।
होइन, अहिले पनि म भन्छु, अहिले पनि गठबन्धनको सरकार ढल्नुपर्ने अवस्था होइन। नेपाली कङ्ग्रेस नेता शेरबहादुर देउवाले अहिले पनि पटक पटक भनिरहेका छन् ढलिसक्यो, त्यही त त्यसको कारण म बताउँछु।
तर सरकार त ढलिसक्यो, हेर्नुहोस् न।
ढलिसक्यो, यसको शेरबहादुर देउवाले के भनिरहेछन् भन्दाखेरि तिमीले चाहेका मन्त्रीहरूलाई म हटाउँछु, नम्बर 1। के कुरो खोजेको त त्यो कुरो दिन्छु भनेपछि त सकियो त। तिमीले चाहेका मन्त्रीहरूलाई म हटाउँछु र आवश्यकता पर्छ तिमीलाई चाहिन्छ भने म अध्यक्ष पनि दिन्छु भनिसकेपछि सकियो त कुरा। त्यो दुइटै तिम्रा मागहरू पुरा गर्छु।
भनेपछि कारण को हो त यो गठबन्धन अहिलेको भर्खरै भर्खरै
अब त्यो मागहरू पुरा गर्छु भनेर आश्वासन दिँदा दिँदै पनि यदि सरकार ढल्छ भने मैले किन त्यो भन्दै थिएँ भन्दाखेरि यो दुईटा कुरामा शेरबहादुर देउपा तयार हुन्छन्। जुन चिजमा माओवादी एडमेन्ट भएर स्थिर भएर बसेको छ त्यो माग उसले राखेका मागहरू पुरा गर्यो भने त ऊ चुप लागेर बसिहाल्छ नि, मेरो तर्क त्यो। तर तर
प्रचण्डले चाहिँ धोका दिए भनेर शेरबहादुर देउवाले अथवा नेपाली कङ्ग्रेसले यति बेला भनिरहेको स्थिति छ, यसलाई मान्न सकिन्छ कि सकिँदैन?
अब तपाईँलाई सुरुमा गठबन्धनको निर्माण भयो, चुनाव हुनुभन्दा अगाडि स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा, सङ्घमा 3 ठाउँमा चुनाव चाहिँ तपाईँलाई गठबन्धन गरेर चुनाव लड्नुभयो। धेरै 165 सिटमा 92-93 सिटमा त्यत्रो ठुलो काङ्ग्रेसले त्यति उठाएको छ।
5 वर्षका लागि सँगै जाने कुरा भयो हो कुरा त।
काङ्ग्रेसले के ठुलो उपलब्धि पायो? यहाँ धेरै मान्छेहरू के भन्ने गर्छन् भने काङ्ग्रेसले त्यो गठबन्धन नगरेको भए धेरै ठुलो क्षति उठाउँथ्यो, के ठुलो उपलब्धि पायो त? त्यो क्वेसन हामीले गर्ने ठाउँ छ। जहाँ त्यसका 63-65वटा ठाउँमा जहाँ कङ्ग्रेसले निर्वाचनमा आफ्नो उम्मेदवार दिएन ती ठाउँहरूसँग उसको अहिले सम्बन्ध विच्छेद भएको छ। जहाँ चाहिँ नेपाली कङ्ग्रेसको पकड थियो, जहाँ चाहिँ उसले आफ्नो स्टेबिलिटी स्थिरताको एउटा चाहिँ समर्थन पाएको थियो।
होइन, गठबन्धनको नाममा काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई भोट त हालेकै हो, तर यो परिस्थिति, यो पछिल्लो अवस्था हेर्दाखेरि, यो समीकरण परिवर्तन भएसँगै यो सबै कुराहरू सकिए।
सकिए।
अहिलेको स्थितिलाई हेर्ने हो भनेदेखि प्रचण्डले भने अनुरूप देउवाले साथ नदिएको अथवा मन्त्री हेरफेरको विषयमा चाहिँ एक किसिमको अडान राखिरहेको, प्रचण्डले भनेअनुसार नमानिदिएको कारणले गर्दाखेरि चाहिँ मैले फेरि यो बाटो परिवर्तन गर्नु पर्यो भनेर पनि भनिरहनु भएको छ प्रचण्डले।
अब प्रचण्डको दुईटा स्टेटमेन्ट अहिले भर्खर तपाईँलाई सुनाएँ, तपाईँको टेलिभिजनमा बजिरहेको छ। एउटा कुरा ती अभिव्यक्तिहरूले प्रचण्डमा कति स्थिरता छ र उनी यो मुलुकलाई कता लाँदैछन् भन्ने कुराको सङ्केत पनि त्यसले गर्छ। ती अभिव्यक्तिले उथलपुथल भइरहने कुरा, रौन्जेल उथलपुथल हुने कुरा र अनि कसैले मलाई प्रयोग गर्न चाह्यो भने त्यसलाई लात्ताले हानेर म लडाइदिन्छु भन्ने यी चिजहरूले के गर्छ भने भोलिका दिनहरूमा हामी ढुक्क भएर तपाईँ अब बस्ने अवस्था छैन। एमालेसँग एमालेको 78वटा सिटको समर्थन लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीहरूको समर्थन लिएर उनी सरकारमा जान्लान्, बन्लान्, तर अझै पनि अस्थिरता छ। र यदि प्रयोग गर्ने प्रयास केपी ओलीले फेरि गरे भने, हिजो उनले प्रयोग गर्ने प्रयास गरे,
अबको समीकरणलाई कसले चाहिँ बढी प्रयोग गर्न सक्छ त? केपी शर्मा ओलीले प्रयोग गर्न सक्छन्। मलाई त्यो अप्ठ्यारो रह्यो भनेर पुस 10 को समीकरण फेरिएको होइन।
हो
केपी शर्मा ओलीलाई छोडेर प्रचण्ड चाहिँ यता नेपाली कङ्ग्रेसको साथमा लागेर यो सरकार अहिले भर्खरै विघटन भएको सरकार चाहिँ चलिरहेको थियो।
अब त्यो चलेको सरकारलाई बिचैमा ब्रेक गर्नुपर्ने। अब एउटा कुरा तपाईँलाई म बताउँछु, बहुत महत्त्वपूर्ण कुरा छ। तपाईँले एउटा सहमतिमा सरकार बनाउनु भयो र के भन्नुभयो त भन्दाखेरि 2.5 वर्ष म रहने, 2 वर्ष म रहने, 1 वर्ष माधव नेपाल रहने, 2.5 वर्ष बाँकी, 2 वर्ष बाँकी चाहिँ शेरबहादुर देउवा रहने भनेर
माधव कुमार नेपाललाई त यति बेला निकै गतिलो चिप्लो ढुङ्गोमा खुट्टा टेकेको जस्तो अनुभूति भइरहेको होला।
भनेर भनेर तपाईँले 5 वर्षको टाइम फ्रेम मिलाउनु भएको हो कि होइन? र मिलाएर झन्डै झन्डै 1.5 वर्ष तपाईँले खाइसकेपछि तपाईँले धोका दिन मिल्छ? 1.5 वर्ष तपाईँले कार्यकाल समाप्त गरिसक्नुभयो, 5 वर्षको कार्यकाल 3टा व्यक्तिको बिचमा, पार्टीका नेताहरूको बिचमा भागबन्डा गरियो।
यहाँ सुन्नुहोस् न, अब मलाई एउटा यो कुरा के भनिदिनु पर्यो भने यहाँले शेरबहादुर देउवाले सहज वातावरण बनाइदिनु भएन प्रचण्डले भन्नुभएको अनुसारको कुरा गर्दाखेरि, तर त्यसको मारमा त फेरि पनि यो किसिमको नयाँ समीकरण बनेसँगै अब एकीकृत समाजवादी अप्ठ्यारोमा पर्न सकियो। यो जस्तो किसिमको पनि क्षमता देखाउने क्रममा यस्तो किसिमको छलकारी भूमिका चाहिँ निर्वाह गर्न मिल्छ कि मिल्दैन प्रचण्डले माधव कुमार नेपालको हकमा कुरा गर्ने हो भने?
अब त्यसो भन्ने हो भने त्यसो भन्ने हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने एउटा नेपाल कम्युनिस्ट पार्टी पनि यो देशमा बनेको थियो नि त, नेकपा एमाले र माओवादी मिलेर एउटा कम्युनिस्ट पार्टी बनेको होइन र, जसले 2/3 झन्डै सेरोफेरोमा के अरे चाहिँ पुर्याएर झन्डै सरकार चलाएको केपी ओलीले, र केपी ओलीको सक्दिनँ यो मान्छे, मसँग थाम्नै सक्दिनँ, यसको दबाब प्रभाव म सक्दिनँ बाबा भनेर बनिसकेको पार्टी, नेपालको एउटा सिङ्गल बलियो शक्तिशाली कम्युनिस्ट पार्टी बनिसकेको, त्यो बनाउन कति त्यहाँनिर सङ्घर्ष गर्नु पर्यो होला, त्यत्र त्याग र बलिदान गरेर त्यो पार्टी निर्माण गरिएको थियो। त्यसलाई चकनाचुर बनाएर फुटाएर अनि त्यहाँबाट केपी ओलीको सरकारलाई अपदस्थ गरेर अनि त्यसपछि आएर केपी ओलीले दुई दुईचोटि संसद विघटन गरेर यो त संसद विरोधी हो, संविधान विरोधी हो, सबै गतिविधि अराष्ट्रिय अराजक गतिविधि गर्ने मान्छे हो भन्ने कति आक्षेपहरू आए। र त्यति गरेर तपाईँले भने जस्तै अनि माधव नेपालको पार्टी एमाले पार्टी जसले बनायो त्यस्ता मान्छेहरू झलनाथ खनाल र माधव नेपाल जस्ता मान्छेहरू पार्टी छोडेर एकीकृत समाजवादी बनाएर बस्नुपर्ने अवस्था सिर्जना भयो।
अब
त त्यो अवस्था सिर्जना भएको छ। त त्यत्रो ठुलो त्यो विभाजन विखण्डन गरेर चाहिँ त्यहाँ विद्रोह गरेर चाहिँ त्यहाँ पार्टी ठुक क्षतविक्षत बनाएको अवस्थामा आज आउँदाखेरि
यो समीकरण बन्दै गर्दाखेरि अहिले पछिल्लो समय फेरि के कुरा चर्चामा आइरहेको छ भनेदेखि कङ्ग्रेससँग काम गर्न सकिँदैन, यो हरेक पटक जोसँग समीकरण टुट्न पुग्ने स्थिति बन्छ त्योसँग त्यस्तै किसिमको लान्छना आरोप प्रत्यारोप लगाइन्छ। अब वाम एकताको चाहिँ हामी तयारीतर्फ उन्मुख हौँ जस्तो खालको सन्देश अभिव्यक्तिहरू पनि दिइरहेका छन् कि त्यो सम्भव छ?
वाम एकताको त नेपालको इतिहासमा हामीले वामपन्थी आन्दोलन नेपालको इतिहासकै म विद्यार्थी प्राध्यापक पनि हुँ। वामपन्थी आन्दोलन 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेदेखि आजसम्म वामपन्थी आन्दोलनको इतिहास भनेको विभाजन र विखण्डनको इतिहास हो। र सम्भवतः हो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी सिङ्गल एउटा हुन्थ्यो भने उसले अब 60-65% भन्दा बढी उसको मेजोरिटी छ, पब्लिक त्यो सपोर्ट छ, त्यो स्थितिमा उसले जिन्दगीभर आज यहाँ चुनावै गर्नु पर्दैन नि। त्यसरी कम्युनिस्ट पार्टी सिङ्गल एउटा आउँछ भने अरू पार्टीसँग उसले प्रतिस्पर्धा गर्नै पर्दैन। तर सम्भव छैन। किन भन्दाखेरि कम्युनिस्ट पार्टी कोही चीन समर्थक, कोही पहिले सोभियत सङ्घका समर्थक, कोही माओका समर्थक, कोही त तपाईँलाई सङ्घीयता बिना केही नै हुँदैन, चल्दै चल्दैन भनेर भन्ने सङ्घीयतामा 16वटा प्रदेश बनाउन खोज्ने मान्छेहरू, तिनै कम्युनिस्ट पार्टीभित्रकै मान्छेहरू राष्ट्रिय जनप्रजा चित्रबहादुर केसी आज पनि भाषण गरिरहेको छन्, सङ्घीयताले देश डुबायो, लुटायो। कहाँ मिल्छ कुरा तपाईँलाई? कोही कम्युनिस्टहरू घोर दक्षिणपन्थी छन्, कोही घोर वामपन्थी छन्, कोही उत्तरपन्थी दक्षिणपन्थी, मिल्दैन कुरा। त्यसैले यो चिज भनेको कुरा कल्पना हो, हामीले हेरिसक्यौँ। यो देशमा नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले मिलेर भनेको पनि हो र त्यो कसरी फुटेको छ। र भोलिका दिनमा यो सरकार जुन अहिले नयाँ बन्दैछ, तिनवटा मन्त्रीहरू तिनजना पार्टीबाट लिएर मन्त्रीहरू जाने कुरा भइरहेछ, कस्तो खालको सहमतिमा बन्दैछ, यसको सहमतिको आधार पनि हामीले देखाएका छैनौँ।
होइन, प्रचण्डलाई अब सजिलो छ कि छैन भन्ने पनि थाहा छ।
अब तपाईँलाई सजिलोको लागि त केपी ओलीले भन्नु पर्यो, आउनु पर्यो तपाईँको मिडियामा, अब सुनाउनुहोस्, हामीलाई भन्नुहोस् कि केपी ओली चाहिँ 5 वर्षको लागि बाँकी रहेको कार्यकाल, पूर्ण कार्यकालको लागि प्रचण्डलाई दिन तयार भइसके। यदि यस खालको सहमति हुन्छ भने अहिलेको सहमति भनेको काङ्ग्रेससँग विद्रोह गरेर आउनुपर्ने अवस्था होइन। मात्रै कुरा के हो भन्दाखेरि प्रचण्ड अब आउँदो इलेक्सनमा चुनावबाट उनी जान सक्ने अवस्था छैन र त्यो अवस्था अन्तिम जीवनको अन्तिम चरणको अवस्था, यो चाहिँ राजनीतिको मेरो अन्तिम चरण हो भन्ने कुरा उनले राम्रो बुझेका छन्। त्यसैले उनले त म त के ठान्छु भने मिनेट मिनेटको हिसाब गर्नुपर्छ।
केपी शर्मा ओली त्यसरी मान्न तयार हुन सक्छन् 5 वर्षका लागि अथवा अब बाँकी रहेको समय चाहिँ हामीले सम्पूर्ण रूपमा टिकै लगाए जसरी प्रचण्डलाई दिने भनेर मान्न सक्ने परिस्थितिमा छन् र?
अब तपाईँलाई 1.5 वर्ष त सहमति अनुसार त उनले कार्यकाल पुरा गरिसके, उनले अब पदमा बस्ने भनेको 8 महिना 9 महिना मात्रै हो। अब उनको जुन छ 2 वर्षको कार्यकालमा उनले करिब करिब 5-7 महिना मात्रै हो। आफ्नो कार्यकालको अन्तिम प्रहर आइसकेको अवस्थामा 5-6 महिना मात्रै बाँकी रहेको अवस्थामा माधव नेपाल जिम्मा लाउनु पर्ने अवस्था आइसकेको अवस्थामा चाहिँ उनले जुन यो काम गरेका छन्, यसले के चाहिँ पुष्टि गर्छ, उनले यो विखण्डलाई चाहिँ यो चाहिँ गठबन्धनलाई तोड्ने कुरा चाहिँ यो चाहिँ यो कुनै कुनै देशको बारेमा यहाँ कुनै चिन्ता छैन, यहाँ कुनै पार्टीको माओवादी पार्टीको बारेमा कुनै चिन्ता, यहाँ व्यक्तिको चिन्ता छ।
यो सानोतिनो स्वार्थमा चाहिँ प्रचण्ड होइनन् भन्ने कुरा प्रष्ट भयो। यहाँले भन्न खोज्नु भएको त्यही हो।
उनी के चाहन्छन् भन्दाखेरि उनले बेला बेला भनेका छन् 5 वर्ष हो मेरो कार्यकाल। शेरबहादुरले त्यो कुरा बुझेनन्। मैले धेरैचोटि सुनेको छु, मेरो कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्ष बिचमा मैले यदि मलाई कोहीले हटाउने प्रयास गर्यो भने म त्यसको प्रतिकार गर्छु भनेर भन्दा भन्दै सायद शेरबहादुर देउवाले त्यो कुरा बुझेन। शेरबहादुर ढुक्क भएर बसेका थिए, अब माधव नेपालको पाला, त्यसपछि अन्तिम चुनाव गराउने मेरो पालो। त योले के गर्छ भन्नुहुन्छ भने सबैभन्दा मेन कुरो भनेको केन्द्रबिन्दुमा राखेर, आफूलाई केन्द्रबिन्दुमा राखेर यो उनले सायद केपी ओलीले कतै ग्रिन सिग्नल दिइसके कि 1.5 वर्ष खाइसक्यौ तिमीले उताको गठबन्धनबाट, अब बाँकी रहेको 3.5 वर्ष मेरो तर्फबाट तिमीलाई उपहार भनेर कतै भनिदिइसके कि, त्यो चिज त वास्तवमा ओपेनली कुनै काहीँ कतैबाट आएको छैन।
केपी शर्मा ओलीले त्यसरी मान्नुपर्ने प्रचण्डलाई आधार के हुन सक्छ र?
त्यो मान्नुपर्ने कस्तो एकदमै अहिलेका नेताहरू पार्टीहरू आत्तिएका छन्।
यो आधार के हुन सक्छ? केपी शर्मा ओलीले त्यत्रो त्याग गर्नुपर्ने कारण के हुन सक्छ प्रचण्डका लागि?
यसो छ, आत्तिएर नि यो शक्ति र सत्ता भन्ने चिज कस्तो छ, सेकेन्ड भर पनि अब छोड्दाखेरि हिजो बसिसकेको मान्छे आत्तिएर तपाईँलाई के गर्ने उकुस मुकुस छ, तपाईँलाई कति छिटो चाहिँ म कुन कारणले कुन परिस्थिति सिर्जना गरेर के भनेर के गरेर त्यसलाई कन्भिन्स गरेर त्यो ठाउँमा पुग्छु, पदमा पुग्छु। अब तपाईँलाई 7वटा प्रदेशमा आफ्ना मुख्यमन्त्रीहरू, 7वटा प्रदेशका मन्त्री नै मन्त्री, तपाईँलाई
कतिपय ठाउँमा संवैधानिक समस्या जटिलता छ, कतिपय ठाउँमा अरू अब जसलाई बाहिर राखिएको छ ती मान्छेहरूलाई ल्याइएन भनेदेखि राप्रपालाई अब नल्याउने कुरा छ यो सरकारले। यसको समीकरण मिलेन भनेदेखि बागमती प्रदेशमै पनि सरकार बन्न नसक्ने स्थिति फेरि निर्माण हुन सक्ने परिस्थिति पनि देखिन्छ। यस कसरी लिनु भएको छ? खास गरिकन कुरा उठिहाल्यो हामीले, अब यो सत्ता समीकरण नयाँ बनेसँगै प्रदेश कसरी प्रभावित हुन सक्छ? अब
प्रदेश त अब 3-4वटा कतिवटा मुख्यमन्त्रीहरू काङ्ग्रेसका छन्, अब ती त जानै पर्यो। काङ्ग्रेसका मन्त्री 7वटै प्रदेशमा छन्, केन्द्रमा सङ्घमा प्रदेश छ। काङ्ग्रेस सबैभन्दा बढी सिट लिएर बसेको अहिले सबै सरकारहरूमा के अरे चाहिँ तपाईँलाई प्रदेश सरकार र केन्द्र सरकार सबभन्दा बढी सिट लिएर बसेको अवस्थामा छ कङ्ग्रेस, र महत्त्वपूर्ण पोर्टफोलियो लिएर बसेको ठुलो पार्टी भएको हैसियतले। त्यसैले ती ठाउँहरू त पुरै भ्याक्नु हुने बित्तिकै अब त्यो ठाउँमा चाहिँ अब नयाँ पार्टीहरू पनि आउनु, राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउन सक्ने भए है। तपाईँलाई अब त्यो धेरै लिने भनेको ठाउँ लिने भने त्यो एमाले नै हो, र अब माओवादीले पनि अब बार्गेनिङ गर्न सक्ने भयो। मैले त्यत्रो झापट हानेर काङ्ग्रेस झापट हानेर एमालेसँग आएको छु, अब अहिले आउनुपर्ने अवस्थै थिएन त भनिसकेपछि तिमीहरूले केही कुरा त मान्नुपर्छ। अब मैले बुझ्न चाहेको कुरा चाहिँ अहिलेसम्म त्यो कुरा आएको छैन, त्यो सहमतिमा आउँछ कि आउँदैन। केपी ओली आधा आधा गरेर बाँकी रहेको 3.5 वर्षलाई आधा त तिमी आधा म भनेर यसरी सहमतिमा गएका छन् कि अब उनी बाहिरै बसेर चाहिँ मेजर ठुलो पार्टी समर्थक पार्टीको रूपमा उनी स्थापित भएर बस्ने, आफ्ना मुख्यमन्त्रीहरू देशभरि बनाउने, मन्त्री नै मन्त्री देशभरि छर्ने, काठमाडौँमा मन्त्री बनाउने, अब पोर्टफोलियो मेजर पोर्टफोलियो आफू रहेर चाहिँ बाहिर सत्ता पछाडि बसेर पनि मेन मान्छे भएर बस्ने।
यो कोशी प्रदेशको संवैधानिक जटिलतालाई अब एमालेकै समर्थनमा, एमालेकै साथमा कङ्ग्रेसका व्यक्ति मुख्यमन्त्रीका रूपमा केदार कार्की अहिले त्यो सम्हालिरहेका छन् मुख्यमन्त्रीको भूमिका। अब यो संवैधानिक जटिलता पनि देखिन्छ, त्यसलाई कसरी हल गर्न सक्छन्?
अब यसो छ, संविधानमा व्यवस्था के गरेको छ भन्दाखेरि सरकार एकचोटि निर्माण भइसकेपछि तपाईँलाई 2 वर्ष चाहिँ त्यसलाई चलाउन पाइँदैन, 2 वर्षमा उसले खान्छ भन्ने कन्फर्म व्यवस्था हो हाम्रो संवैधानिक व्यवस्था। तर त्यहाँ के छ व्यवस्था भन्दाखेरि त्यहाँ के व्यवस्था पनि छ भने त्यो भनेको त अविश्वास प्रस्ताव ल्याउँदिनँ भन्ने कुराको लागि हो होइन। तर सरकारमा तपाईँ जानुभएको छ, मुख्यमन्त्री हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ र तपाईँलाई दिएको समर्थन फिर्ता लिन पाउँदिनँ भन्न पाउने व्यवस्था छ त? त्यो त पाइन्छ नि त। फिर्ता लिन मैले फिर्ता गएँ, तपाईँलाई मैले समर्थन दिएको थिएँ हिजोसम्म, अब म त्यो समर्थन फिर्ता लिएँ मैले भनिसकेपछि सरकार के हुने भयो? अल्पमतमा पर्यो। र तपाईँले त्यो संवैधानिक व्यवस्था 2 वर्षको जुन कार्यकाल कन्टिन्यू गर्ने जुन व्यवस्था राख्नु भएको छ त्यो व्यवस्थालाई पनि अब त्यो सरकारले दिएको समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमत पर्छ र तपाईँले फेरि विश्वासमत लिन जानु पर्यो।
हामीसँग एकदमै कम समय बाँकी छ। उपेन्द्र यादवलाई मन्त्रीमण्डलमा आउनका लागि प्रधानमन्त्रीले आग्रह गर्नुभएको रहेछ। उहाँले चाहिँ यस्तो गल्ती नगर्नुहोस् भनिदिनु भएछ। यो कुराको ठ्याक्कै तात्विक अर्थ के हुन सक्छ?
अब के हेरेर उनी त वास्तवमा पावर र पद र प्रतिष्ठामा धेरै लोभ गर्ने मान्छे नै हुन्, हिजो नछोड्ने। अब उनको पार्टीबाट यसभन्दा अगाडि अर्कै अब राई अब शिक्षा मन्त्रीको रूपमा थिए र अब अहिले चाहिँ अब उनलाई कुन चाहिँ पोर्टफोलियोमा लाने कुरा भयो, अब यो पोर्टफोलियो कुरा पनि हुन्छ।
पोर्टफोलियोको कुराले गर्दाखेरि उनको यो जवाफ आएको हुनसक्छ। एकैछिन मैले रोकेँ, थोरै समय भएका कारणले गर्दा। नयाँ पार्टी रासोपा र नाउपाको विषय यति बेला निकै चर्चामा छ। अब सरकार गठन हुने बित्तिकै हामी यो सरकारमा रहँदैनौँ जस्तो परिस्थिति पहिला पहिला देखाउने, रासोपाको स्थितिको कुरा गर्ने हो भने त मिसन 84 भनेर उनीहरू हिँडिरहेका छन्, तर सरकारमा फेरि अहिले नै गइहाले।
यो परिस्थितिलाई हेर्दाखेरि कसरी चाहिँ उनीहरूको मनस्थिति पढ्न सकिन्छ, कसरी बुझ्नु भएको छ?
अब मनस्थिति यहाँ के छ भन्दाखेरि एकातिर तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेमाथि पटक पटक विभिन्न किसिमका मुद्दा आक्रमणहरू व्यापक रूपमा भइरहेछन्, विभिन्न क्षेत्रबाट आक्रमण भइरहेछन्। अहिले पछिल्लो समयमा पनि एनसेल केसमा लगेर उनलाई कतै अब नारायण काजी श्रेष्ठले हेर्नुहोस् है यहाँ कस्तो यहाँ सिक्वेन्स मिलिरहेको छ, नारायण काजी श्रेष्ठले के भन्दै थियो भने हिजो तिमीले छुट पायो भनेर शान्त उ गरेर बसेका ढुक्क भएर बसेको होला, अब छुट हुँदैन है, तिमीलाई लगेर कोच्छुमसम्म भनेका छन्। त त्यस्तो च्यालेन्ज गरेको अवस्थामा माओवादी त्यसरी च्यालेन्ज गरेको अवस्थामा अब एउटा सुरक्षाको बाटो मान्छेले खोज्छ। अब यो सम्पूर्ण गतिविधिबाट अब उनी क्लियर चिट पनि पाउँछन् एउटा कुरा। अब तपाईँलाई क्वेसन 9 एनसेलमा जोड्ने, सहकारीमा जोड्ने, मुद्दा हाल्ने केसहरू अब यो सबै समाप्त भए, यो केसपछि टोटल समाप्त भए।
कुन मन्त्रालय पाउने भन्ने कुराले झन् ठुलो महत्त्व राख्ने होला, तालुकदार मन्त्रालय चाहिएको छ सबैलाई।
अब अहिले गृह मन्त्रालय चाहिँ उनले मागेको त त्यसमा चाहिँ कुरा नभएको हुनाले रवि चाहिँ बाहिरै बस्छन् भन्ने खालको कुरा पनि आएको छ। त्यहाँ तपाईँको टेलिभिजन त्यो कुरा पनि देखिरहेको थिएँ। अब के हुन्छ त्यो कुरा थाहा छैन। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यहाँ गइसकेपछि ऊ र त्यसका नेतामाथि लागेका आक्षेपहरूलाई अब यसले डिफेन्स गर्छ, बचावको कुरा हुन्छ त्यहाँ। र अर्को कुरो के छ भन्दा नेपालको राजनीतिमा शक्ति र सत्तामा गइसकेपछि सहज हुन्छ।
अब हामी सक्यौँ कार्यक्रमलाई, होइन?
हजुर,
यो कङ्ग्रेसको रणनीति चाहिँ के हुन्छ होला? निरीह नै हो अब कङ्ग्रेस?
कङ्ग्रेस वास्तवमा शेरबहादुर देउपाले सोच्दै नसोचेको अकल्पनीय क्षति अब उनले त्यो फिल गरिरहेका होलान्। वास्तवमा त्यो एउटा गल्ती थियो। हामी त भन्दै थियौँ गठबन्धनको बारेमा चाहिँ हामीले, म त नेपाली कङ्ग्रेसमा विद्यावारिधि गरेको मान्छे पनि थिएँ र काङ्ग्रेसको इतिहासमा अलिक पढेको हुनाले र कङ्ग्रेसले वास्तवमा त्रुटि गर्दैछ, भोलिका दिनमा यो बाटो बिराउँदैछ भन्ने कुरा थियो। बीपी कोइरालाले एउटा कुरा भनेका थिए क्या, कम्युनिस्टहरूसँग होस गर्नु है, कम्युनिस्टहरूले धोका दिन्छन् है, तिमीहरू त्यो उ गर। बीपी कोइरालाको सधैँभरि त्यो कुरा हुन्थ्यो, तर त्यो चिजलाई यिनीहरूले अस्वीकार गरे। अब एकदमै दक्षिणपन्थी घोर उत्तरपन्थी माओवाद त्यस्तो किसिमको आन्दोलन जोसँग चाहिँ कङ्ग्रेसले वास्तवमा बढी जुतेको थियो र माओवादी आन्दोलनको क्रममा सबैभन्दा क्षति भनेको काङ्ग्रेसले उठाएको थियो। तर पछि गएर शक्ति र सत्ताको लागि, व्यक्तिगत स्वार्थको लागि लु मिल्नुपर्छ भनेर गठबन्धन गर्ने भए त गर्दाखेरि आज ठुलो क्षति। वास्तवमा यो त सोच्दै सोचेको थिएन होला, म सबै चिज तिमीलाई दिन्छु भन्दा पनि ऊ नमान्ने अवस्थामा किन आयो? त यही खालको क्षति उठाउनु पर्ने अवस्था आयो। आफ्ना ती 92वटा सिटमा चाहिँ चुनाव चाहिँ नगरेर बसेको, गठबन्धन गरेर चुनाव गरेर ठाउँ छोडिदिएको पार्टी आज तपाईँलाई 88 89 सिटमा छ र त्यो गठबन्धन नगरेको एमाले पनि 78 ल्यायो नि त, होइन र?
हो, परिस्थिति एकदमै सोचे अनुकूल कुनै पनि पार्टीका लागि छैन।
हो,
यो अहिले बनेको सरकार, अब बन्दै गरेको सरकार जनतामा निहित हुन्छ कि हुँदैन भन्ने कुरा पनि अब कसैले जान्दैन। यहाँलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो, केही कुराहरू राखिदिनु भयो, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, प्राइम यसोमा आज हामीले प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीसँग पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा केही छलफल गरेका थियौँ, विश्लेषण गरेका थियौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।